हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। काठमाडौँ बुढानीलकण्ठ कपन गुम्बाको छेउमा 3 आनामा बनेको 3 तले 12 बाई 12 पिलर भएको नयाँ घर लिएर आएको छु। यदि तपाईँहरू राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ अथवा सस्तो खालको घर खोज्दै हुनुहुन्छ भने आज हामीले लिएर आएका छौँ। एकचोटि हजुरहरू आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरको मोहडा चाहिँ यहाँहरूले पूर्वी दक्षिण मोहडा पाउन सक्नुहुनेछ भने टाइल टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यहाँहरूले 10 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने घर हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यो घरमा यहाँहरूले जम्मा 12वटा रुम पाउन सक्नुहुनेछ भने 2 फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आधीमा आफू मजाले बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने हात खुट्टाहरू धुनको लागि यहाँहरूले बाहिरपट्टि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले च्यानल गेट पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा पनि यहाँहरूले बाइकहरू राख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो भर्याङ मुनि 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की यहाँहरूले पाउन सक्नुहुनेछ भने यो मुनिको 2 फ्ल्याट भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। अब म तपाईँहरूलाई सिधै माथि देखाउनेछु। यो भर्याङमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोर पनि भाडामा दिएको कारण तपाईँहरूलाई देखाइनँ। अब म तपाईँहरूलाई सिधै माथि देखाउनेछु। यो घरपट्टि आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि फलामे गेट पाउन सक्नुहुनेछ। यदि तपाईँहरू कपनतिर राम्रो नयाँ घर सस्तो खालको खोज्दै हुनुहुन्छ भने यो घर केही समस्याको कारण निकै नै सस्तोमा आएको छ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो टप फ्लोर रहेको छ। ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। साइड भित्तामा 3D painting गरेर कर्नेस डिजाइनहरू लगाएर झुमर फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यो लिभिङ रुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो रहेको छ। अब म तपाईँहरूलाई उत्तर पश्चिम साइडको रुमको दृश्य देखाउन गइरहेको छौँ। यो रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। थरथरीको कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईवटा बेड राखेर यहाँहरूले केही सामानहरू राखेर एक साइड भित्तामा ठुलो खालको दराज राखेर पनि यहाँहरूले केही निकै खुल्ला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो भुइँमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने डाइनिङ टेबल राखेर फ्रिजहरू टेबलहरू राखेर पनि यहाँहरूले निकै नै फराकिलो स्पेस पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको मार्बल टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरमा यहाँहरूले जम्मा 12वटा रुम पाउन सक्नुहुनेछ भने एक फ्ल्याट आफू बसेर 2 फ्ल्याट भाडामा मजाले दिन सक्नुहुनेछ। अब तपाईँहरूलाई म छतको दृश्य देखाउन गइरहेका छौँ। भूकम्पपछि बनेको 12 बाई 12 पिलर भएको 3 आनामा बनेको घर रहेको छ। यो हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। माथि छतमा पनि यहाँहरूले टाइलहरू बिछाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अगाडिपट्टि एउटा कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप ट्याङ्की राख्ने ठाउँमा पनि देखाउन गइरहेको छौँ। यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने यो घर हाइटमा साह्रै राम्रो आकर्षक दृश्य देखिने ठाउँमा रहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो अगाडिपट्टि देखेको माथिल्लोपट्टि हाइटमा यो कपन गुम्बा हाइट रहेको छ भने कपन गुम्बाभन्दा थोरै मुनिपट्टि यहाँहरूले हाइटमा नै यो घर पाउन सक्नुहुनेछ भने पूर्वी दक्षिण मोडा गरेको साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ बुढा नीलकण्ठ वार्ड नम्बर 11 कप्पन गुम्बा छेउमा रहेको छ। 3 आनामा बनेको 3 तले 12 बाई 12 पिलर भएको आकर्षक घर रहेको छ। यो घरमा यहाँहरूले जम्मा 12वटा रुम पाउन सक्नुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम रहेको छ। यो घरको मोडा चाहिँ पूर्वी दक्षिण मोडा यहाँहरूले पाउन सक्नुहुनेछ। मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 10 लाख बताउनु भएको छ। त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।